पत्ता चिप्लो भिर रहेछ के रे है,
पानी कराबाट पानी रहेछ।
लेउ लाएर छ नि छ्याराम्रो। ए पारी बस्ती, यता पारी पनि बस्ती। यहाँभित्र त मान्छे थन्किया छैन, कोही नझर्ने नझर्ने भन्ने कुरो हो।
बापिनी हो अरे।
ल गजब भयो, दुईजना
एउटैमा।
लट।
7-8 वर्ष अगाडि नुहाएको
अब फेरि एकचोटि तपाईँको त रिकल हुने भयो।
दोस्रोचोटि हुने।
मेरो त पहिलो पनि अन्तिम पनि होला। अब फेरि आइसकेपछि त कहाँ आइहाल्ला र। अहिले चाहिँ हामी यो तातो पानी नुहाउने ठाउँ, यो चाहिँ तातो पानी खासामा नुहाउन आउँदाखेरि नुहाउने ठाउँ। यो एकदम तातो, अलरेडी तातो आउने पानी भन्न पाइन्छ, त्यो हिसाबले आउने। पुरै फोटो सेसन चलिरह। बस यो चाहिँ भोटेकोसी। यो तातो पानी खासा, यो पारी देखिएको जङ्गल चाहिँ चाइनाको जङ्गल हो। हामी यतापट्टि यो नेपाल, यो चाइना। यो माथि माथि थोरै गाउँहरू देखिन्छ, वाइडको क्यामेरा भएको कारण त्यति धेरै देखिन्न। यो पारी चाइनाको हरियो जङ्गल। यतापट्टि यो किसिमको सुविधा पनि रहेछ यहाँ। तातो पानी नुहाउन आउने मान्छेलाई यहाँ बाथटबमा पानी बन्द भएन, मजाले बसेर सुतेर नुहाउन पनि सकिने भयो।
अहिले त पुरा स्याम्पो पनि लाउन पाइँदो रहेछ नि त, पोखरीमा हुन त दिँदैन थियो।
त्यसमा रोग जति सबै कटाइसक्नुभयो,
रोग ग्रह सब गइसक्यो,
क्लियर कट।
क्लियर कट भइसक्यो।
ल हामी पनि अब तयारी भएर चाहिँ नि ट्याप्प यता पुरुषको यता महिलाको। यो चाहिँ चाइनाको तातो पानी नुहाउन आउने ठाउँ। पहिला चाहिँ पोखरी थियो अरे, अहिले चाहिँ पोखरी नै, अहिले धारामा रहेछ, तर यति तातो छ बर्बाद। तल जाला भनेको तर जानै दिँदैन।
ए यता ल ए
यो चाहिँ हामी तातो पानी नुहाउने ठाउँ, तीर्थस्थल पनि हो यता। यो चाइनाको बोर्डरमा पर्दो रहेछ। अनि मामा
यो भुरमौरी चाइनाको
पारी चाइनाको यहाँ आइपुग्दाखेरि ट्याक्स स्याक्स भन्सार तिरेर आइपुग्नु पऱ्यो।
यो नेपाली तिरेर आइपुग्नु पर्यो। यो म अलि लिन जाँदा ट्याक्स सहित पर्छ। चाइनिज जाने यताबाट, त्यो माथि खासा बजार, यो तातो पानी।
जाने चाहिँ यताबाट होइन माथि। ए हजुर, म त के काट्लान् र खै, अब यहाँबाट भिसा लाउनु पर्छ, म काट्न जान।
चाइनिजले म खाँदैन।
यो चाहिँ खोलाको बाँध छोपेको होला।
त्यो चाहिँ छोपेको होला क्या, त्यही आएका उयोहरू।
यो कतिखेर यो एकचोटि यो सबै पुरेर गएको हो।
नजानु नजानु त्योभन्दा उता।
डाँडै छ उता चाहिँ मैले
खोलामा यो खास त चप्पल लाउनु कायदा रहेछ।
ए भिडियो हो। ल ठिक छ।
एकदम उहाँ त बा कहाँ हो? ढुङ्गे बगेर।
बगर अब उता जानु हुँदैन जुत्तावालाले।
अब यतैतिर।
खै त अरू कता गए?
ए बुवा त उहाँ
बगरमा के भन्छ बग्रे टिप्न जान्छ, उनीहरूले रहर गरी गरी खिच्नु फोटो।
यहाँ त यो मुढासम्म पनि जाने हुन्छ मान्छे।
त्यही त यो त बुढा हो त जाने। मैले रहर गरी गरी फोटो खिच्नु तातो यताबाट आएर उताबाट सजिलो छ।
नुहाइएको छ अब
सलक्क सलक्क मैले त 3 पुस्ते फ्याँकेको हो नि।
मोबाइल झारियो।
3 पुस्ताको मैले फ्याँकेको त।
यो तातो पानी खासाको बजारमा आएर खोलाको छेउमा हामी चाहिँ यसो बसेर
गफ पिटेका।
गफ पिटिरहेका छौँ। धन्यवाद।
अब छालाको रोग जति सबै हटाइसक्यौँ।
गइसक्यो गइसक्यो।
अब रोगै लाग्दैन।
तातो पानीमा नुहाएपछि छालाको रोग सबै जान्छ भन्ने हल्ला छ।
खोलो बढाऊ।
हामीले पनि त्यही विश्वास मानेर जाओस् परमेश्वरी भनेर ढोगेर नुहाएर खोलामा आएर यसो आराम गरिरहेका छौँ सबैजना, रमाइलो।
जाओस् माता श्री जाओस् गरेर
ल
हल्का रमाइलो, हल्का
हल्का रमाइलो।
तर खोलो बडै के हो?
खोलोबाट खोलोबाट।
खोलोबाट खोलोबाट जाला लैजाला बाबा, हिँड छिटो।
अहिले बढाएर लैजा ल, खोलाबाट निक्ल बाबु हो लु त।
त्यो कहाँको रे? चाइना बोर्डरको चाइनाको छाँगो ल। पारिपट्टि नेपाल, पारिपट्टि चाइना। यो त रहरेको पारा पो रहेछ यहाँ।
तातो पानी नाकाबाट यता हामी चाहिँ फर्किँदैछौँ। यो जति पनि गाडी देखिन्छ यो चाहिँ मानसरोवर जाने तीर्थयात्रीहरू चाहिँ लिएर आउने। त्यहाँबाट गाडीभित्र चाहिँ हाम्रो दाइ त्यहाँबाट पारी चाइनाको भ्यू चाहिँ यस्तो देखिन्छ। घर चाहिँ देखिँदो रहेछ, यहाँ जङ्गल मात्रै देखिँदैन। त्यहाँबाट चाहिँ मान्छे यता आएर प्याकेजमा जानु हुने रहेछ। यति दिनमा चाहिँ मानसरोवर पुरै पुगेको, त्यसको भिसा अलरेडी हालेर आउनु भएको। हामी उता नगएको भए त धेरै गाह्रो पर्ने रहेछ। यो बाटो बिग्रिनुमा चाहिँ ठुल्ठुलो ट्रकहरू हिँडेर पनि होला क्या, यत्रो यत्रो हिँड्नु मान्छे। तातो पानी बजार, तातो पानी रोड देखिन्छ के हो।
यहाँबाट तल हाम फाल्ने हो, यहाँबाट तल हाम फाल्ने हो झ्याममा।
त्यहाँ उ त्यहाँ बाँधेर हो नि त।
अँ
होइन भन्नाले भन
बुझ्न चाहिँ बुझौँ न, बुझ्न चाहिँ बुझौँ, तर यो त यो बर्बाद हो नि त है।
आज छैन ल, त्यो खोलेर राख्छ नि त।
खै आउनु त जाउँ जान लागि, तर फाङफुङै खोले यहाँ त। हजुर बुझिनँ,
त्यो किन खोलेर राख्थेन?
त्यही त चल्दैन रहेछ किन,
त्यही त
न त यत्रो बाटो हान्ने भनेर आइयो भन्नु त पर्यो।
भन होइन, कि ल्याएर तुरुन्तै लाउँछन् कि के थाहा होइन।
अँ त्यो पनि हो। अँ फेरि पैसो राम्रै लिन्छन्,
पैसा कति लिन्छ है?
एकजनाको 7,500।
त्यसो भए त हाल्छन् अहिले। कहाँ राख्छ दाउ पराइबाट छोड्छन्।
अँ यो चाहिँ बन्जी पछिको, जहाँबाट बन्जी हान्यो त्यही रिसोर्टमा स्विमिङ पुल। अब एकैछिन स्विमिङ गरेर निस्किन्छौँ,
अब आधी घन्टा भएछ, धेरै चिसो भयो अहिले।
तर गर्मी फिल भएको थियो, अहिले ठिकै भयो।
पानी पनि यहाँ छ।
सिनेमेटिकबाट एउटा भिडियो पनि बनाउँदै
म पानीको बोतल ल्याउँछु।
अहिले चाहिँ घाम ताप्दै यो भोटेकोसीको बन्जी जम्प रिसोर्टमा। अब हामी केही समयपछि यहाँबाट निस्किन्छौँ। गर्मी छ बाहिर, त्यस कारण यो पानी डुबिराख्दैन।
चिसो पानीमा डुबाएपछि मान्छे सर्लकै आउने रहेछ क्या।
मामा एक चरण चाहिँ हान्ने कि जिन्दगीमा?
के भयो?
जिन्दगीमा एक चरण चाहिँ हान्ने कि
सबै थोक गरिन्छ भन्दा यस्ता नचाहिने मान्छे हिँडिँदैन। यो त हानिँदैन।
बन्जी हानिएन,
जति हानियो पहिले नै बडाकाहरू कुखुराबाट हानियो
आगो भाँचिएको भए घाँस काट्न जाँदा।
बर्कर।
तर सेफ्टी त सेफ्टी हो, फुल सेफ्टी।
होइन, सेफ्टी त हो कि, तर
सेफ्टी नै हुन्छ।
ठिक चाहिँ होइन।
अब हानिँदैन। 50 कटेका मान्छेले यस्तोमा हान्नु भने कि डोरी नै नलाइ हान्छ, नभए हान्दैन।
70 के भनेर उच्काइरह त हान्छन् कि भनेर
84 हो अहिले, 48को भनौँ, 84 हो।
हामी अहिले चाहिँ बन्जी हानेर अब घर फर्किन लागेको भोटेकोसीबाट।
त्यहाँ तैँले पो गर्ने हो त भन्छ म।
बिचरा यसलाई पनि अलिअलि सोध्छु बा, मैले अहिले नै यहाँ गर्छु भनेर।
तर रमाइलो भयो आज, सोचेको भन्दा अझै नेचरसँग एडभेन्चर।
कसलाई? महेशलाई?
गलिपत्तन भयो क्या पछि चाहिँ।
होइन होइन, यिनलाई छैन।
अनि
उसले गरेन।
त्यहाँनिर पुग्दा चाहिँ अलिक डर
गर्दैन।
त्यो सिकाउने मान्छेले पनि के भन्छ भने सुरुमा त डर लाग्छ भनेर भन्दै थियो यिनीहरूले।
लागेको थियो, तर यति धेरै मोटिभेट गर्नुभयो कि ए केही होइन भन्ने टाइपको फिल भयो। अनि
होइन, हाम्रोमा पनि कमी थिएन नि, बाउपट्टि पनि
तर कोही काठमाडौँ छेउछाउ हुनुहुन्छ र
सानीमा ठुलापट्टि
भर के हो?
बन्जी गर्ने
पनि
त्यो भएर के
सोच्नुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट।
ज्वाइँपट्टि पनि पुरै नाता जोड्यो।
त्यो
अनि पो
पुल चाहिँ आउँदाखेरि बाटोमा पर्दो रहेछ, के छ रहेछ त्यता तपाईँको के हो केरा घरै नै उठाउनु भयो कि क्या?
यति भए भइगयो नि हामीलाई।
यो विधि त चाहिँदैन त होला है, कसले खान्छ
ल्याएको धप्पीमा ल्याएको
कुन हो झप्रीमा?
सबै मुङ्ग्रे रहेछ।
अलिक धेर पाएका रहन्छ यति
यो चाहिँ कसरी?
यिनी पाटाका होइन?
120।
यो कति 150 हालेको?
होइन 180।
यहाँ पनि
यो गुलियो खाने भए यो खानु होइन, अब गुलियो नभए खाने भए यो खानु, त्यति मात्रै हो कुरो चाहिँ।
गुलियो?
अँ गुलियो अलिक गुलियो हुन्छ कि अलि यो अलि गुलियो हुँदैन कि।
खाएपछि त गुलियो खाने हो नि जम्मा कि कसो? हाम्रो गाडी चाहिँ यहाँ छ, यसैमा आएको होला नि। हो गाडी है। के गर्दै हो? केरा ल्याउँछ ल्याउँदैन?
ल्याउँछ ल्याउँदैन, ठुल्ठुलो हेरिरहेको छु, मुङ्ग्रे केरा रहेछन् गाउँतिरका जस्ता भनेर।
अँ टिकटक भिडियो।
के हो यो?
अँ बस। अँ यो होइन लाइन ल हेर्नु कति छ त त्यहाँ हेर्ने दर्शक। आहा, यहाँभित्रबाट पानी
तल त्यो त्यसको चौडा सानो हो, कम्तीमा 12 इन्चीको 1 इन्चीको हुन्छ।
जस्तो गर्छ क्या।
अब बल्ल शीतल भयो।
बस।
सबले ताली पड्कायो भन्छ के हो?
मनमा आएर के यो अघि खोलादेखि।
यसलाई निन्द्रा लाग्यो।
जिन्दगी यस्तै रहेछ भन्ने।
अब
विरक्ति छ।
ल।
मबाट केही हुँदैन जस्तो माने।
किन निदा है? के टाउको दुखो?
भात खाने बित्तिकै निन्द्रा लाग्यो। के र खा।